नमस्ते। अहिले तपाई हामीले समाचारहरूमा छ्यापछ्याप्ती एउटा कुरा सुनिरहेका छौँ। तिब्बतीहरूलाई नेपाली नागरिकता दिने अभियान तीव्र रूपमा अगाडि बढेको छ। यद्यपि समाचार लेख्नेहरूले यसलाई छानबिन गर्दा हैन, भित्रको सबै कुरा लुकाएर छानबिन गर्दा र केही उजुरीहरूका आधारमा भन्ने भाषा कोट गरिकन यो समाचार ल्याएका छन् र काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा नक्कली नागरिकता लिन प्रयास गरिरहेका 500 तिब्बती सहित त्यो काममा सघाउने मान्छेहरू पक्राउ परेका समाचार आइरहेका छन्। तर यो समाचार हो, घटना सत्य हो, तर समाचार जुन ढङ्गले आयो त्यो बिल्कुलै गलत र बदनियतपूर्ण छ। किन भन्छ भने त्यो छानबिन गर्दा पक्राउ परेका होइनन्। तिब्बतीहरूलाई नेपाली नागरिकता दिने अभियान अहिले होइन, धेरै पहिलेदेखि छ, धेरै पहिलेदेखि छ। मैले यहाँहरूलाई पहिले भनेको थिएँ, यसका पछाडि यति खतरनाक र डरलाग्दो डिजाइन अमेरिकन युरोपियनहरूले र यो मामिलामा इन्डियनहरू पनि सामेल छन्। हैन, मैले पहिले पनि भनिसकेको छु, यहाँ चाहिँ इन्डियाको धर्मशालाबाट 40,000 तिब्बती शरणार्थी ल्याएर नेपालीकरण गर्ने योजना अगाडि बढिसकेको छ। यो मैले पहिले भनिसकेको छु। र दोस्रो मैले के पनि भनेको छु भन्छ भने नेपालमा भएका घोषित 20,000, अघोषित कति छन् थाहा छैन, त्योभन्दा धेरै बढी छन् तिब्बती शरणार्थी। अनि चाहिँ युक्रेन द्वन्द्वपछि त्यसलाई बहाना बनाएर विश्वभरिबाट खेरेर काठमाडौँमा जम्मा गरिएका थप 20,000 शरणार्थीलाई शरणार्थीको प्रमाणपत्र दिने र यी सबैलाई अहिले तिब्बतीहरूलाई विशेष परिचय पत्र जारी गर्ने, नेपालीहरूको राष्ट्रिय परिचय बनाउने, मिल्दोजुल्दो बनाउने र भोलि सबैलाई चाहिँ नेपालीकरण गर्ने एउटा मिसन अगाडि बढिसकेको छ। यो मैले तपाईँहरूलाई पहिले भनेको थिएँ, त्यो छताछुल्लो भएको छ यो घटनापछि। हैन, हामी चाहिँ जस्तो म निराधार कुनै कल्पनाको भरमा मैले पहिले बोलेको थिएन, यसरी तिब्बतीहरूलाई नेपालीकरण गरिँदैछ भन्ने कुरा त्यो घटनाक्रमले यिनीहरूले आफै चाहिँ बाहिर ल्याएका छन्। तर अहिले पक्राउको जो घटना आयो त्यो यहाँको सरकारले छानबिन गर्दा भएको घटना होइन, यो भ्रामक समाचार हो। हैन, यो पक्राउ गर्नुपर्ने स्थिति त त्यो बेला मात्रै आयो जब जसका विरुद्धमा तिब्बतीहरूलाई उनले नागरिकता लिइरहेका छन् त्यहाँबाट अलिकति कडा खालको प्रतिक्रिया, हैन, एक खालको चुनौती आइसकेपछि मात्रै यिनीहरू चाहिँ छानबिन गरेको नाटक गरिकन हैन अब त्यो प्रक्रियालाई रोके जस्तो गर्न बाध्य भएका छन्। हैन, जस्तो अहिले चाहिँ आयो यो विदेशीहरूलाई धमाधम नागरिकता दिने जो काम अगाडि बढ्यो, यो चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट पनि यिनलाई धम्की आयो, चुनौती आयो, अथवा चाहिँ नेपालभित्रै पनि ठाउँ ठाउँबाट चाहिँ यसको विरोध भइसकेपछि र एक्सपोज भएपछि मात्रै यिनीहरूले छानबिन गरेर चाहिँ तपाईँको यो घटना चाहिँ बाहिर आएको भन्ने खालको नक्कली समाचार दिइरहेका छन्। अब समाचार नक्कली छ भन्ने कुरा कसरी बुझिन्छ भन्छ भने सिडिओ कार्यालयको क्यान्टिनमा यसको निम्ति बार्गेनिङ भइरहेको थियो रे। कति हास्यास्पद समाचार छ। सिडिओ कार्यालयभित्रको क्यान्टिनमा भनेपछि अब सिडिओ हाताभित्र तिब्बतीहरूलाई नागरिकता दिने, कतिमा दिने भने पैसाको लेनदेनको जब बार्गेनिङ हुन्छ भने उनीहरू कति निर्भीक भएर, कति ढुक्क भएर चाहिँ तपाईँको त्यो काम गरिरहेका छन्, यसैबाट बुझ्न सकिन्छ। लुकेर छिपेर अथवा चाहिँ त गुपचुप रूपमा नागरिकता लिने मान्छे सिडिओको कार्यालयको क्यान्टिनभित्र गएर पैसा बार्गेनिङ गर्दैन, यो लाटोले पनि बुझ्ने कुरा हो। भनेपछि सबै खुलेआम छ, सबै एउटा योजनामा छ। जस्तो अब सरकारको निर्देशनमा भइरहेको छ, सिडिओको प्रमुख जिल्ला अधिकारी त्यहाँ मिलेको छ, हैन, यहाँको कर्मचारी तन्त्र त्यहाँ मिलेको छ, हैन, अब यहाँ सेना त्यहाँ मिलेको छ, सबै मिलेका छन्। सबै मिलेर चाहिँ कसरी उनीहरूलाई नागरिकता दिने भन्ने प्रक्रिया अगाडि बढेको छ। अहिले केही अवरोध आयो, एउटा चाहिँ अर्को क्षेत्रबाट चुनौती आउँदा यिनले रोक्नुपर्ने अवस्था आयो र यस खालको नक्कली समाचार, सक्कली समाचार सक्कली हो, तर चाहिँ जसरी प्रस्तुत गरियो त्यो भाषा पुरै नक्कली हो। त्यो सरकारी पक्षले बनाएर दिएको भाषा हो त्यो। हामीले छानबिन गरेर पक्र्यौँ भनेर चाहिँ तपाईँको एउटा चाहिँ गलत ढङ्गले चाहिँ एउटा समाचार सम्प्रेषण गर्ने तरिका हो त्यो। अब यो प्रकरण जो उदाङ्गो भयो नि, यसले के बुझिन्छ भन्छ भने नेपालमा तपाईँ नेपाली नागरिकता लिने विदेशीहरूको सङ्ख्या लाखौँ भइसकेको छ। अब इन्डियनको कुरो छोडिकन पनि मलाई लाग्छ लाखौँ पुगिसकेको छ, होइन, इन्डियनको पाटो छोडेर मात्रै पनि।
होइन, जस्तो इन्डियनहरूको जोड्ने हो भने तपाईँको इन्डियनको दाबी अनुसार नै उनीहरूले करोड भनिरहेका छन्। जस्तो सुषमा स्वराज योभन्दा अगाडिको इन्डियाको विदेश मन्त्रीको कुरो भाषामाथि विश्वास गर्ने हो भने उनले नै 1 करोड भनेकी छन् होइन। नेपालमा 1 करोड चाहिँ भारतीयहरू छन्, उनको स्वार्थको विषयमा हामीलाई चाहिँ चिन्ता छ होइन। यो चाहिँ संविधान जारी गर्ने बेला जारी नहुँदै उनले बोलेको भाषा हो। भनेपछि देश एक खालले विदेशीहरूको भूमि बनिसकेको छ। नेपालीहरू चाहिँ जो चाहिँ निकाल्ने तिन त निकालि नै रहेका छन्। मैले बारम्बार भनेको छु, यो एउटा मिसनमा भइरहेको छ। यहाँको मान्छे सबै निकालिदिने, देश खाली गर्ने र नेपाललाई विदेशी नागरिकको भूमि बनाउने र नेपालीकरण गर्ने र नेपालभित्र एउटा विशाल विदेशी फौज तयार पार्ने र तिब्बत विभाजनको लडाइँ अगाडि बढाउने। यो मैले बारम्बार भनेको छु। नपत्याउनेले नपत्याउने छुट्टै आफ्नो कुरा हो, अथवा कोही इन्डो पश्चिमा दलालहरूले नपत्याउने गाली गर्ने छुट्टै कुरा हो, तर यो सत्य हो भन्ने कुरा यो प्रकरणले पनि उजागर गर्यो होइन। एकै दिन एकैपटक 500 को सङ्ख्यामा सिडिओ कार्यालयभित्र बार्गेनिङ गरिरहेको मान्छे जब पक्राउ हुन्छन् भनेपछि यो सामान्य कुरा होइन, कति भयावह डरलाग्दो अवस्थामा देश छ भन्ने कुराको एउटा नमुना हो। जस्तो यति मात्रै होइन, हामीले अर्को एउटा चाहिँ हेरौँ, यससँग जोडेर हेरौँ। नागरिकता प्रकरणमा धरेर मुस्ताङ, उपल्लो मुस्ताङमा अमेरिकाको बेस क्याम्प छ सेनाको होइन, धेरै पहिलेदेखि बेस क्याम्प छ। अब त्यो चाहिँ राज्यले राख्न दिएको छ। बेस क्याम्प कस्तो छ भन्छ भने त्यहाँ त्यो बेस क्याम्पको नजिकमा नेपालको जर्नल पनि जान पाउँदैन। त्यति चाहिँ सुरक्षित ढङ्गले, त्यति गोप्य र मान्छे चाहिँ तपाईँको आँखा पनि चाहिँ राम्रोसँग देख्न नसक्ने गरी होइन टाढीबाट रोक्ने बन्दोबस्त मिलाएर अमेरिकाको तपाईँको एउटा सैन्य क्याम्प चाहिँ मुस्ताङमा राखिएको छ होइन। अब यिनी गुम्बाका नाममा तपाईँको सिआइएले काम गर्ने जो अखाडाहरू हुन् दर्जनौँ छन्, जस्तो काठमाडौँमै बारम्बार चर्चा हुन्छ र त्यो सिआइएले अमेरिकनहरूले काम गर्ने तिनी कर्मचारी संयन्त्र हुन्, वास्तवमा गुम्बा होइनन् र त्यहाँभित्र थुप्रो मात्रामा हतियार राखिएको छ। र स्थिति यस्तो छ कि तिनी गुम्बालाई वरिपरिबाट यहाँको सेना र यहाँको पुलिसले संरक्षण दिइरहेको छ होइन, संरक्षण दिइरहेको छ। भनेपछि यहाँ को मिलेको छैन होइन। गुम्बामा चाहिँ अमेरिकन हतियारहरू छन् र त्यसलाई वरिपरि यहाँको प्रहरी र यहाँको सेनाले सुरक्षा दिइरहेको छ, अथवा अब त्यसको वरिपरि चाहिँ एउटा शिविर बनाएर यहाँको सेना र पुलिस बसेको छ सुरक्षाको निम्ति। अब यस्ता धेरै चिजहरू हामीले यहाँ देशभित्र देखिरहेका छौँ। त्यस कारणले अब यो चाहिँ नेपाल यो जो नागरिकता प्रकरण हो, यो प्रकरणले हामीलाई कस्तो ठाउँमा अहिले पुर्याएको छ, यसो हेर्दाखेरि कस्तो देखिन्छ त भन्छ भने देश चारैतिर सबै चित्र हेर्ने हो भने लगभग लगभग चाहिँ तपाईँको उही आगोको मुस्लो हुन्छ नि, एकचोटि भङ्ग भएर निस्कने, त्यो कतिखेर निस्किने हो भन्ने चाहिँ तपाईँको एउटा सन्तास छ अहिले चाहिँ मान्छेहरूको बिचमा, बुझ्ने मान्छेहरूको बिचमा। र अब यो चौतर्फी तयारी छ, एक ठाउँ मात्र होइन। जस्तो मैले भने तिब्बतीहरूलाई नागरिकता एउटा पनि नागरिकता एउटा पाटो भयो। अब बैंकिङ प्रणालीको कुरा मैले धेरै पटक भनिसकेको छु, जो बैंकिङ सङ्कट जो देखाइँदैछ यहाँ, अब यसभित्रको चाहिँ नियत के हो र कसरी बैंकिङ प्रणाली कोल्याप्स गरेर यहाँ हाहाकार बनाउने भन्ने योजना अन्तर्गत नेपालको जम्मै पैसा चाहिँ बाहिर पठाइँदैछ र एउटा सङ्कट उत्पन्न गरिँदैछ होइन। यो पनि मैले भनिसकेको छु पहिले। र पछिल्लो जानकारी अनुसार खेल कहाँसम्म गएको छ भन्छ भने नेपालको जो सक्कली चाहिँ तपाईँको नोट हो यो सबै चाहिँ तपाईँको बाहिर लगिँदैछ इन्डियामा। अहिले यहाँ बजारमा भएको पनि बजारमा चलिरहेको सबै नोट चाहिँ इन्डियामा लगिँदैछ र इन्डियाबाट छापेर अरबौँको नक्कली नोट नेपाल आइरहेको छ। र मैले हिजो अस्ति पाएको केही सूचना अनुसार यहाँ चाहिँ तपाईँको 8.5 करोड अनि एकै ठाउँबाट 8.5 करोडका नक्कली नोटहरू फेला परेका छन् यहाँ होइन। त्यो हालत छ भने बजारलाई, नेपालको बजारलाई पुरै नक्कली नोटले भरिदिने र एकैचोटि स्वाहा बनाइदिने, नक्कली सक्कली नोट गायब पारिदिने, यो सम्मको तपाईँको योजना अगाडि बढेको छ होइन। ब्याङ्किङ पाटोबाट हेर्दाखेरि, मौद्रिक पाटोबाट हेर्दाखेरि होइन, जस्तो नागरिकता पाटोबाट हेर्दाखेरि मैले भने तिब्बतीहरूलाई दिन सुरु गरेको नागरिकता, दिइरहेको नागरिकताको प्रकरण यो एक्सपोज भइहाल्यो। अब चाहिँ आर्थिक सङ्कटको कुरा गर्नुहुन्छ भने जस्तो हामीले देखिरहेका छौँ यो भएको जस्तो अर्थतन्त्र केही पनि छैन देशमा। यहाँको अर्थतन्त्र मात्र के हो भन्छ भने यही केही किसानको नाममा यहाँका मान्छेहरूले होइन ऋण लिएर चर्को रूपमा चाहिँ तपाईँको 15-16% देखि 20-25% सम्म सहकारीबाट लिएको ऋण हेर्नु भने त झन्डै 24% पुग्छ। ऋण लिएर अनि राज्यलाई तेह्रो कर तिरेर, तीन ठाउँबाट कर तिरेर अलिअलि त्यो घाटामा सहँदै आफ्नो जीविका गर्दै आएको एउटा कृषि क्षेत्र थियो। त्यो पनि अलिकति केही अनाज र विशेष गरिकन तपाईँको तरकारी खेती। अब यसलाई सिद्ध्याउनुको निम्ति मलको अनुदान कटौती गर्यो अस्ति भर्खरै, होइन, तपाईँ हामी सबैले सुन्यौँ। मलमा दिने सरकारले अनुदान कटौती गर्यो र रासायनिक मलको मूल्यमा 1.5 देखि 2 गुणा चाहिँ तपाईँको वृद्धि गराइदियो अहिले, होइन, 50% देखि लिएर 100% तपाईँको वृद्धि भयो। अब त्यसबाट कहाँ पुर्यायो त देशलाई भन्छ भने अब त्यो रासायनिक मल किनेर जो उत्पादन हुन्छ नि त्यो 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 त्यसको मूल्यले त्यसको बिक्री मूल्य पनि तपाईँको अब चाहिँ छुन नसक्ने भयो। अथवा बजारमा बेच्दा त्यसलाई बेच्दा त्यो लागत मूल्य जति लाग्छ त्यो मूल्य पनि नउठ्ने भयो। भनेपछि अलिअलि जो तरकारी र चाहिँ तपाईँको अनाजमा जस्तो धान सान आदि इत्यादि केही जमिनमा जो खेती भइरहेको थियो यसलाई पनि बन्द गर्ने योजनामा राज्य गयो, बन्द गर्ने निर्णय गर्यो भनौँ एक खालले। भनेपछि सबै सिध्याइदिने, जस्तो व्यापार त केही पनि छैन, औद्योगिक रूपमा नेपालको उत्पादन केही पनि छैन, अलिकति कृषि थियो त्यो पनि समाप्त पार्ने निर्णय गर्यो। बाँकी जनजीवन यस्तो त्रासमय छ, सन्तासमय छ र चाहिँ तपाईँको कतिखेर चाहिँ कहाँ के हुने हो भन्ने स्थिति छैन। र यस्तो अवस्थामा देशलाई पुर्याएर यिनीहरूले विदेशीलाई धमाधम नागरिकता वितरण गरिरहेका छन् सुनियोजित रूपमा। भनेपछि योभन्दा माने कुनै एउटा देश, मानौ कल्पना गरौँ एउटा सार्वभौम देश हामी कल्पना गरौँ, योभन्दा भयावह अवस्था, योभन्दा डरलाग्दो अवस्था, योभन्दा सन्तासमय अवस्था कुनै पनि हुँदैन। देश त एक किसिमले छैन भने पनि भयो, होइन, जस्तो राज्य प्रणालीले छैन, देश यो हो कि होइन भन्ने अवस्थामा हामी पुगिरहेका छौँ। किनभने भित्र केही पनि छैन, राज्यको नाममा केही पनि बाँकी रहेन, होइन, राजनीति छैन, अर्थतन्त्र छैन, होइन, केही पनि छैन, नियम कानुन छैनन्, संविधान छैनन्, केही पनि छैनन्। अब यो स्थितिबाट कसरी जोगिने भन्ने एउटा ठुलो समस्या चाहिँ तपाईँको होला। यसका पछाडि दुश्मनका आफ्ना दाउपेचहरू छन्, जस्तो देशद्रोहीहरूका, यिनी विदेशीले भाडामा प्रयोग गरेका अपराधीहरूका, यिनका आफ्ना दाउपेच छन्, यिनका आफ्ना रणनीति छन्, यिनका आफ्ना मिसन छन्, त्यो सबै आफ्नो ठाउँमा छ। र यिनले जे योजना बनाएर अगाडि बढिरहेका छन् त्यो सर्लक्कै यिनले सोचे अनुसारै सफल हुन्छ भन्ने कुरा पनि छैन। किन दुनियाँको तस्बिर यसको विपरीत दिशाबाट अगाडि बढिरहेको पनि छ, होइन, विश्वको भूराजनीतिक ध्रुवीकरण यसको उल्टो दिशाबाट अगाडि विकास पनि भइरहेको छ र त्यसको असर नेपालमा पनि पर्दैछ, होइन। जस्तो मैले भने नि, जस्तो तपाईँ हामीले देख्यौँ अस्ति भर्खरै चाहिँ तपाईँको चिनिया राष्ट्रपति र रुसी राष्ट्रपतिको बिचमा चाहिँ मस्कोमा बैठक भयो र साह्रै दूरगामी चाहिँ एउटा सहमति निर्णय पनि भए। त्यसले चाहिँ बेग्लै खालको एउटा सन्देश, बेग्लै खालको चित्र पनि देखाइरहेको छ। त यो टकराउमा अब यहाँभित्र चाहिँ जो खेल भइरहेका छन्, जे गरिरहेका छन् अपराधीहरूले, यिनीहरू सफल हुन्छन् 100% म भन्न सक्दिनँ, तर आपराधिक मानसिकताबाट यिनले जे गरिरहेका छन् यो चाहिँ साह्रै डरलाग्दो छ। र यिनलाई चाहिँ तपाईँको यिनलाई 10 पटक मारे पनि, यिनको एउटा ज्यानलाई 10 पटक मारे पनि यिनको अपराधले त्यहाँबाट उन्मुक्ति पाउने अथवा सजाय पुरा हुने अवस्था छैन। माने यस्तो नग्न, यस्तो चाहिँ घृणित अपराधीहरू भए देशमा, होइन, दलको नाममा यस्ता अपराधीहरू भए कि उनलाई चाहिँ तपाईँको जति सजाय गरे पनि कम हुने अवस्थामा देश छ अहिले। त्यो अवस्था यिनले सिर्जना गरेका छन्। त्यस कारणले मैले धेरै पहिलेबाट भनेको छु त समस्या हल के हो त? जस्तो हामी भन्छौँ नि, यहाँ धेरैले भन्छन् मान्छे बरालिरहेका छन्, होइन, मान्छेलाई गुमराहमा पारिरहेका छन्, मान्छेलाई घुमाइरहेका छन्। अब यो शत्रु कित्तासँग लड्न हामी स्पष्ट भएनौँ र हामी एउटा यिनीसँग बलप्रयोगको बाटोबाट जानुपर्छ। यिनी देशका पनि दुश्मन, नेपालीका पनि दुश्मन, त्यो पनि यस्ता दुश्मन जो पेशेवर रूपमा एउटा विदेशी शक्तिको मिसनमा काम गरिरहेको छ। दुश्मन पनि कोही आन्तरिक दुश्मन हुन्छ, त्यो सामान्य कुरा हो। जस्तो देशभित्रै पनि लड्छन् मान्छेहरू, आफ्नो स्वार्थको निम्ति लड्छन्, फरक सोच भएर लड्छन्, तर देशकै विरुद्ध विदेशको भरिया बनेर, विदेशीको चाहिँ तपाईँको गधा बनेर, विदेशको भाडाको शक्ति बनेर देश विरुद्ध लड्ने भने त त्यो त जघन्य अपराधी हो। कुनै पनि अर्थमा चाहिँ त्यो चाहिँ क्षमा गर्न सकिने अपराधी होइन। यिनले लामो समयदेखि त्यो गर्दै आछन्, होइन। हामीले बारम्बार चर्चा गर्छौँ दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्डमा माओवादी नामको कथित युद्ध, त्यो आतङ्कवादी हमला, हैन, बारबुते समझदारी, यस्ता धेरै अपराध गरे यिनले गर्दै आछन् र यिनीहरू अब हुँदा हुँदा देशलाई नै चाहिँ समाप्तै पारिदिने अथवा एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा रगतको आहालमा परिणत गरिदिने, हैन। जति मान्छे छन् तिनको पनि रगत असुलेर देशलाई एउटा चाहिँ रक्तकुण्डमा परिणत गरिदिने जो चाहिँ आपराधिक मिसनमा हिँडिरहेका छन्, यिनलाई उन्मूलन गर्नु, निर्मूल पार्नु बाहेक नेपालीहरूको अगाडि कुनै पनि विकल्प छैन। त्यसकारणले यो नागरिकता प्रकरण जो तिब्बतीहरूलाई नागरिकता बाँड्दा बाँड्दै पक्राउ गरेका समाचार आइरहेका छन्, यसलाई हामीले अत्यन्तै गम्भीरतापूर्वक लिन जरुरी छ। यदि कोही नेपाली हो भने एकदमै गम्भीरतापूर्वक, यति गम्भीरतापूर्वक कि यो काम गर्ने अपराधीहरूलाई तपाईँको मृत्युदण्ड दिनु बाहेक हैन अर्को कुनै पनि सजायले तपाईँको पुग्दैन। यिनी अपराधीहरूप्रति त्यति क्रूर, त्यति कठोर र त्यति स्पष्ट भएन भने देश चाहिँ छैन। मैले अघि नै भने, भित्रबाट हेर्दाखेरि त देश त छैन, राज्य त कहीँ पनि छैन, हैन। अब यो बाहिर कुन बेला चाहिँ तपाईँको छरपष्ट भएर चाहिँ सिद्धिने हो भन्ने अवस्थामा हामी पुगिसकेका छौँ। देशलाई त्यहाँ यिनले पुगाइसकेका छन्। त्यस कारणले नागरिकता प्रकरण यो अहिले मात्र होइन, नेपाललाई गिजोल्न, नेपाललाई सिद्ध्याउन विभिन्न क्षेत्रमा यिनले हमला गरे, हैन, विदेशीको एजेन्डा बोकेर विभिन्न क्षेत्रमा हमला गरे। तर उनले प्रयोग गरेको सबभन्दा घातक हतियार भनेको नागरिकता नै हो। मैले पहिले पनि भनेको छु, त्यो किन त हो भन्छ भने जस्तो अरू अपराधहरू जो गरिरहेका छन्, जस्तो यिनले सीमा अतिक्रमण गराइरहेका छन्, यिनले चाहिँ तपाईँको यहाँ चाहिँ उनका फौज ल्याएर बसाल्ने कोसिस गरिरहेका छन्, यिनले आपराधिक खालका सन्धि सम्झौता गरेका छन्, हैन। कुनै दिन हामी यिनी सबैलाई रद्द गरौँला, फिर्ता ल्याउँ। तर यहाँ देशभित्र मान्छे ल्याएर, बाहिरका मान्छे ल्याएर नागरिकता दिएर बसालिसकेपछि त्योसँग एउटा कठोर लडाइँ नलडिकन त्यो मान्छे यहाँबाट जाँदैन, हैन। जस्तो फिलिस्तिन समाप्त भयो यही कारणले। अमेरिकनहरूले के गर्दै दोस्रो विश्वयुद्धपछि संसारभरिका यहुदी खेरेर लगेर चाहिँ इजरायलमा राखे र इजरायललाई चाहिँ तपाईँको एउटा स्वतन्त्र देश घोषित गरिसकेपछि अब अहिले 75 देखि 80 लाखको हाराहारीमा यहुदीहरूको बसोबास छ। भनेपछि अब त्यो फिलिस्तिन देश बन्नको निम्ति तिनी सबै यहुदीहरू त्यहाँबाट जानुपर्छ वा मारिनुपर्छ, जुन असम्भव छ, हैन। फिलिस्तिन भन्ने देशले त्यस्तो नियति भोग्नु पर्यो। त्यो नियतितिर नेपाल जाँदैछ, हामी यसमा होसियार हौँ। त्यो नियतितिर नेपाललाई यिनले धकेलिरहेका छन्। त्यसकारणले यिनी शत्रुहरूलाई हुन त यो नागरिकता तिब्बतीहरूलाई धमाधम बाँड्ने काम शेरबहादुर देउवाको पालामा सुरु भइसकेको छ। मैले पहिले पनि भनिसकेको छु। त्यो बेला चाहिँ मैले पाएको सूचना र केही तथ्यहरू हेर्दा विशेष परिचय पत्र जारी गरेर, हैन, सम्पूर्ण अधिकार सहित, अधिकार प्रयोग गर्ने के अरे चाहिँ व्यवस्थासहित त्यो परिचय पत्र बाँड्न सुरु गरिसकिएको थियो। त्यो मात्र होइन, भित्रभित्र नागरिकता पनि थियो। त अहिले चाहिँ एउटा बाहिरबाट थ्रेट आएपछि, दबाब आएपछि छानबिन गरेर पक्राउ गरिएको नाटक गरिएको छ। यो जघन्य अपराध हो, यो मिसन हो। यो के मिसन पनि बुझ्नु पर्यो भन्छ भने यो भूराजनीतिक मिसन हो। जस्तो हामी बारम्बार भन्छौँ, हाम्रो देश जुन भूराजनीतिक सङ्कटमा छ त्यहीसँग जोडिएको एउटा कडी हो, त्यसैको एउटा मिसन हो। यो चाहिँ नेपाललाई एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको युद्ध मोर्चामा परिणत गर्ने एउटा डिजाइन अन्तर्गतको खेल हो। यसको प्रतिकार हुनुपर्छ। यसका विरुद्धमा सबै नेपाली जाग्न सकेनौँ भने हामी भोलि हेर्दा हेर्दै, हैन, उनको अगाडि तपाईँको शिर नोहराउनु पर्ने अथवा उनले जे भन्छन् त्यो मान्नुपर्ने र उनको शरणार्थी बन्नुपर्ने अवस्थामा हामी पुग्दैछौँ। त्यो ठाउँमा हामीलाई पुर्याइरहेछन्। यसप्रति सबैमा संवेदना पलाओस् र एउटा नागरिकको नाताले, म नेपाली हुँ भन्ने नाताले, हैन, एउटा कर्तव्यबोध आओस् भन्ने चाहिँ मेरो कामना छ। नेपालीहरूमा जो एउटा सुस्त मनस्थिति भनौँ अथवा चाहिँ एउटा विक्षिप्त मनस्थिति भनौँ अथवा चाहिँ भन्न त त्यसलाई नबुझ्ने मान्छेहरूले सहिष्णु एउटा प्रवृत्ति पनि भन्छन्। हामी यति लाचार, हाम्रो मानसिकता, हाम्रो प्रवृत्ति, हाम्रा चाहिँ बानी बेहोरा यति लाचारदेखि यस्ता घटनाहरू देख्दा सुन्दा र देश विदेशीहरूको हातमा गइसक्दा पनि, नक्कली नागरिकको हातमा झन्डै गइसक्दा पनि हामीमा त्यस्तो खालको कुनै आक्रोश, घृणा अथवा विद्रोहको भावना जो देखिँदैन, जो कमजोर देखिन्छ नि, यो विडम्बना हो, यो दुर्भाग्य हो देशका निम्ति। र मलाई लाग्छ नेपालीहरूको यही दुर्भाग्यपूर्ण जो मानसिकता, जो भावना हो, यो देश यस्तो बर्बाद हुने कारण यही हो र यही चिजलाई दुश्मन शक्तिले, शत्रुचित्ताले प्रयोग गरिरहेको छ। यसलाई हामीले तोड्नुपर्छ। एउटा मान्छेको रूपमा र एउटा नागरिकका रूपमा कसरी यो अपराधको सामना गर्ने, अपराधीसँग बदला लिने भन्ने बाटोमा हामी जानुपर्छ, नत्र देशलाई जोगाउन एकदमै कठिन छ। रोग अन्तर्राष्ट्रिय परिस्थितिको कारणले देश त जोगिएला, तर यस्तै स्थिति रहने हो केही समय, एकाध वर्ष मात्रै यस्तै स्थिति 1-2 वर्ष रहने हो भने देश त जोगिएला, तर नेपालीहरूले यस्तो शास्ति, कष्ट र यस्तो बर्बादी तपाईँको भोग्नै पर्ने वा बेहोर्नु पर्ने अवस्थामा जाँदैछन्, जुन चाहिँ हामीले कल्पना गरेका छैनौँ। र मलाई लाग्छ त्यस्तो कल्पना नेपालीले कहिले पनि गर्न सकेको छैन। त्यस्तो खालको एउटा त्रासदी र बर्बादीको एउटा बिन्दुतिर यिनीहरूले धकेलिरहेका छन्। त्यसबाट जोगिने हो भने यिनको प्रतिकार गर्नुको कुनै पनि विकल्प छैन। यसप्रति हामी सबैको ध्यान जानुपर्दछ।